गुड मर्निङ एभ्रिवान, के छ? हामी त निस्क्यौँ अब शुक्रबार हाट बजारमा है,
बनाउँदै
भ्लग बनाउँदै। यो पनि भ्लग बनाउन पनि हाम्रो भाइको छोरोको सोखमा।
सोख पुरा गर्नलाई बाबुले यहाँ बोल्नै पर्यो बिहान उठ्ने बित्तिकै होइन।
त्यही त, बिहान उठ्ने बित्तिकै बोल्नै पर्यो हामी।
भाइ अनि तिमी के यो गाडीमै जाने हो मार्केट? यो गाडीमै जाने हो?
कसरी जाने त? खोइ चलाएर देखाउ त, कसरी जाने हो तिमी?
ए अनि एउटा फोटो
एउटा खुट्टा चाहिँ अनि झुन्डारै हो।
भनेपछि अलिक मजाले मिलमिल गुड्किने बेला उ त्यस्तोमा चाहिँ गुड्किन्छ होला है,
हो, अलि चिल्लो चिल्लो ठाउँमा अलि मजाले गुड्क्यो।
त्यो चिल्लोको लागि भन्नाले। हामी चाहिँ अब आज सब्जी मार्केट जाँदैछौँ। खाडीको रम्बल घारी फ्रेस मार्केट भन्छ होइन, त्यसलाई मैले नाम गरेको छु मैले अब आज त्यहाँ गएर चाहिँ त्यो फ्रेस भेजिटेबलहरू खाने
फ्रेस सब्जी मार्केट। हामी यहाँ गएर अलिकति छुस्सा अलिकति पैसा निकालौँ।
हुन्छ भाइ। अब त्यो सबै फ्यामिलीहरू यो हुनुहुन्छ, मैले पहिलादेखि अपडेट दिइरहेको थिएँ नि त, कता गयो तपाईँ अनि अपडेट दिइरहेको थिएँ।
यता छ।
अनि अब फेरि उहाँहरूको अब फेरि भेजिटेबल स्पेसल भेजिटेबल लभरहरू हो, त्यो भएको हुनाले हामीले चाहिँ जहिले त्यहाँ फ्रेस भेजिटेबल त्यहाँ जानुपर्ने हुन्छ क्या।
बाहिर हेर्नु बाहिर यसो गएको
अब यहाँ हल्का ओके नो प्रब्लम, त्यसलाई स्ट्यान्ड लाउ न, स्ट्यान्ड लाउ त, स्ट्यान्ड लाउ न, यहाँ हामीलाई हेर्नुपर्छ। हो खै हेर्नु त, अरे स्ट्यान्ड पनि ल त हामी यहाँ पैसा निकाल्छौँ। अनि भाइले अब कति निकाल्छ के निकाल्छ होइन, आज सपिङ गर्नुपर्ने छ मेरोभन्दा पनि भाइको हो। त्यहाँबाट डिपोजिट, अब पासवर्ड नम्बरहरू चाहिँ नदेखाइदिउँ होला होइन।
एक हप्तालाई पुऱ्याउनु पुग्छ भन्नु खोजेको कि 50को सब्जी लिएर आउँदा एक हप्ता पुग्छ भन्नु खोजेँ।
ए ए त्यस्तो थियो 200 भने चाहिँ 6-7 हजारले तिमीले सब्जी पुऱ्याउनु खोजे।
हजुर,
ए होइन, त्यो पुऱ्याउने भन्दा पनि अब पुग्छ भनौँ न, अटोमेटिक पुग्छ क्या।
पुग्छ भनौँ न, अटोमेटिक पुग्छ।
पुऱ्याउने भन्ने त सोचै भएन नि, चाहिएपछि ल्याउनु परेको।
चाहियो ल्याउनु पऱ्यो।
त्यही माथि तिम्रो अब चाहिँ केटाकेटीहरू पनि भएको ठाउँमा होइन, हामी अब एक्लै हुँदाखेरि जस्तो हुँदैन रहेछ पैसा। आज यता पाहुना लाग्न जाउँ त माथिल्लो कोठातिर भन्ने नि छैन आजकल त होइन।
छैन, बरु पाहुना बोलाउनु पर्छ अहिले त। अब
हजुर पाहुनाहरू आएर
ल हिँड न, ल हिँड। तिमीलाई त मैले लिएर हिँडेको छु, त्यो साइकल कुदाउने मान्छे।
अनि आज के भाइ अनिखेर कति बजी उठ्यो तिमी?
म त बुवा छोरो, म त उठेर सब्जी लिन गएँ, तिमी सुतिरहेको मान्छे त जुरुक्क उठेर च्याप भने।
ल यसो मार्केट जाँदैछौँ। यसो तपाईँहरूलाई चाहिँ अब कतिपय कुरा चाहिँ कहाँ रहेछ के रहेछ कहाँ हिँड्दैछन्, यसो मान्छेलाई एउटा हुन्छ नि खुल्दुली, त्यो खुल्दुली मेटाइदिनको लागि पनि एउटा भिडियोहरू चाहिँ अपलोड गरेको हो। कति बेला चाहिँ अब देश विदेशमा अथवा घरमा बसेर कति मान्छेहरू चाहिँ विदेश जान नपाएको धेरै छन् नि त होइन। यसो जान पाए हुन्थ्यो, किन मेरो भिजै लागेन, मेरो चाहिँ कस्तो ब्याड लक भन्ने खालको त्यो मान्छेहरूलाई पनि अब त्यो घरमै बसी बसी विदेशको आनन्द यसो हेरिदिनुहोस्। यो चाहिँ अब यसो हिँड्दाको आनन्द मात्रै हो, काम गर्दाको अझ टेन्सन टेन्सन हेडेक त अरू फाल्टु छँदैछ।
आनन्द त अर्कै छँदैछ फेरि।
त्यही पनि छुट्टीको दिन चाहिँ अब त्यसलाई चाहिँ बिर्सेर हामी आनन्दतिर। मलाई यो विदेशको काम र नेपालको काममा एउटा कुरा चाहिँ भिन्नता के लाग्यो भन्दाखेरि नि, विदेशमा चाहिँ काम गरौँ गरौँ काम गरौँ काम गरौँ, अनि काम ड्युटी सकेपछि सबै बिर्स्यो, रिल्याक्स भयो।
ड्युटी सकिसक्यो, रिल्याक्स, सबै रिल्याक्स भयो।
नेपालमा चाहिँ के हुन्छ, काम गरौँ गरौँ गरे पनि त्यो घरमा पनि अर्को टेन्सन होइन, भरे पानी आएन अर्को टेन्सन, मोटर बिग्रियो अर्को टेन्सन, अनि अब घरमा यसो गाईबस्तु त्यताउता के पालेको छ भने भरे के टेन्सन।
अर्को टेन्सन, अर्को टेन्सन, आउला
यो हेडेक चाहिँ बढी रहेछ क्या नेपालमा, मैले त्यो जस्तो लाग्यो है। कस्तो लाग्यो तिमीलाई त्यस्तो फिल भयो
सही हो।
भाइ? अब हामी कसको दोकानमा जाँदैछौँ अरे? हजुर मामाको, कसको बाबाको मामा भने तिम्रो बुढा माउली भयो नि, बुढा माउली हो क्या।
मामाको मलाई
अहिले हेर म आज बुढा माउली, भाइको बुढा माउली म देखाइदिन्छु। के गौतम अरे भान्जाको नाम? सुरज गौतम। यहाँ तपाईँको चाहिँ मामाको पनि बुढा मामालाई के पर्छ तपाईँ आफै हिसाब गर्नुहोस् है, मम्मीहरूलाई सोध्नु होला। मामाको पनि बुढा मावला, अब उहाँको बुढा मावला को रहेछ यो ठाउँमा तपाईँलाई म देखाउँदैछु एकछिन पछि है।
हिजो
पक्कै पक्कै तिमी यार अहिले भरे यहाँ भरे झन् मलाई गौतम भाइले ल्याङ गर्छ क्या, यो भिडियो किन नहालेको, युनिकको भिडियो आएको छैन भनेर।
ल मलाई
मेरो सुरज छ नि, सुरज छ नि, सुरज त्यसलाई के त्यो सुरजले क्या के कुरै बिर्स्यो।
के भन्नु
म चाहिँ बुढा मामुलीबाट छिरेँ है, ए भित्र छु।
यहाँ राख्नुहोस्, म यहाँ मामुलाई मामा भन,
मामा हेलो
नमस्ते गर्नु पर्यो नि मामालाई।
नमस्ते।
नमस्ते।
कहाँ हो यहाँ कसको माको
म मामाको माको, म मामाको माको,
यति भयो बुढा माउला मामा बाबाको मामाको बुढा माउली होइन,
बुढा मामाको सुरजको
त मामाको पनि बुढा माउली हो नि त।
बुढा मामुले पनि म
एकदम कुप्री माउली। गाडीमा नै आए।
खै यतिको म भान्जालाई देखेँ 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 खाउँछु। म यहाँ जुस सेक्सनमा गएर के अरे कहाँ हो त्यहाँको
नर्मल जुसहरू खाऊ कि यो पेप्सीहरू बिहान बिहान खानुहुन्न कि, यो चाहिँ नर्मल
के खाने त छोरो? के खाने भन्छ? पेप्सी खाने भन्छ।
पेप्सी होइन रिटा,
रिटामा झन् यार त भइहाल्छ नि, यस्तो खाऊ बिहान बिहान, यो खाऊ बिहानमा नखाने भनेको यो हो।
त्यस्तोमा नदेखाउनु,
त्यस्तो नखाउनु भन्छ।
देउडा खाउने अरे
यो खाने हो? ल त त्यो खाऊ ल।
के हो छोराको गाडी कुदाउने हो
छोरो पाउनु त गाह्रो रहेछ नि त यार, तिमीहरूले कुदाएर हिँड्नुपर्ने छ, छोराको गाडी समातेर हिँड्नुपर्ने छ।
अनि अर्को गाह्रोमा गएको अर्को पनि गाह्रो थप्दैन भाइलाई, अर्को छोरी पाइदियो भने भाइ ठेगानमा आइहाल्छ नि, धेरै फुर्ती लाउँदैन कि होइन भाइ।
खेल्ने साथी हुन्छ है छोरो।
अब
बिहान बिहान के खाएको त्यस्तो छोरो तिमीले?
कुकी
जति तिमी अहिले व्यवहारिक भएको छौ है, पहिला त त्यो लास्ट चाहिँ घरि 9 बजी 10 बजी पुग्ने होइन, अनिखेर जाउँ बजार जाउँ भन्दाखेरि अब ए यताउता बरु टमाटर रोटी कतिर सानोतिनो ल्याएर भए पनि काम चल्थ्यो।
कुकी
अब अहिले त अब झ्याप्पै बजारमा सपिङ
सपिङ गर्न नआएको
भनेपछि व्यवहारिक अलिक गाह्रो छ है।
व्यवहार चल्दैन अहिले सब्जी किन्नु।
तिमी व्यवहारिक भयो भने चाहिँ मलाई खुसी लाग्यो।
व्यवहारिक हुनै पर्यो नि दाजु। काँठा काँठा किन्नु पर्छ भनेर बुढीलाई काँठा किनिदिनु
भाइलाई के किन्नु छ अरे? हाफ प्यान्ट किन्नु हुन्छ।
बिहान मैले 3वटा अर्डर गरिदिइसकेको छु गर्नु त। 3वटा टी सर्ट, 3वटा टी सर्ट, 3वटा हाफ प्यान्ट मैले अर्डर गरिदिइसकेको छु।
20 दिनपछि आउँछ,
कहिले आउँछ?
20 दिनपछि।
मिठो छ,
कस्तो लाग्यो
दामी
राम्रो छ।
के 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 के
कुकी र ड्यु दुधमा म आएपछि गर्छु।
अनि हिजो क्लासहरू लिइरहेको छैन स्कुलमा?
ल्याएको ल्याएको
खाइसक्यो।
अनि के के किन लाग्यो भाइ आज तिम्रो सबभन्दा फेभरेट भेजिटेबल के हो?
र मेरो मसरुम
मसरुम। मान्छेले मसरुम नसुनेर चाहिँ खाएको छैन, अझ खाँदैन मलाई।
खै
म कहाँ गएर मसरुम लिएर आउँछ
जागेर ल्याउनु चाहिँ पऱ्यो, जागेर ल्याउनु चाहिँ पऱ्यो है, जागेर मसरुम चाहिँ ल्याउनु पऱ्यो।
हजुर हो? मसरुमलाई म मसरुम गिफ्ट दिने भयो होइन, बाबाले ल्याएन भने यहाँ कसैले पनि भाइ के के लिएर आयो?
माथि लिएर आउनु, माथि ल्याउनु, उता आएर ल्याउनु न।
सब्जी लिएर आउनु तपाईँले?
आराम हुनुहुन्छ।
तपाईँको सब्जी हो?
अङ्कललाई नमस्ते गर छोरो, नमस्ते भने खै त।
नमस्ते।
अहिले अङ्कलले लौका चाहिँ पढाइनुहुन्छ तिमीलाई। अनि के पुरै काटिएछ
काट्दैन, काटातिर उहाँले गर्दै होला।
ल रोनाल्डोले के लिएर आयो?
रोनाल्डो के छ देखाउनु पऱ्यो नि त।
सब्जीको सपिङ गरेको त देखाइएन। के लिएर आएको? आमा भारी यत्रो बोक्दो रहेछ है साइकलले।
के हो छोरो, के के हो?
के के छ सामान टन्नै ल्याएको छ
प्याज छ, टमाटर छ, धनियाँ छ, कागती छ।
हो।
अनि जाम पनि त थियो जस्तो लाग्यो।
अनि thank you मिन दाई भन्नु पर्यो नि त, मिनले पठाइदिएको होइन
मिन दादा
त्यो जाम।
मिन दादा हो नि त जाम दिने त।
Thank you mean दाई भन्नु। यहाँ भिडियो हेर्छ उसले फेरि, यो त गाडी आउँदैछ उता पुरै फर्सीको मुन्टा है।
एक झोला लगाएर फर्सीको मुन्टा एक झोला बोकेर
यहाँ फेरि यहाँ बोडीहरू यतापट्टि
फर्सीको मुन्टा, टमाटर, धनियाँ।
फर्सीको मुन्टा के के ल्याइ ल्यायो मार्केटमा। अब यसो घुमेर आइयो। अब यस्तै हो, सानो सानो अपडेटहरू घरिघरि दिँदैछ। अब त्यहाँ
अन्त जाने गएको छैन, अन्त गएको बेला अन्त पनि जाउँला भनेर आज जाने भन्ने प्लान थियो, भएन फेरि गर्मीले गर्दा जान सकिएन, तर
हो त हो त।
जाने र
घामले गर्दाखेरि सकिएन।
ल त फेरि फेरि हामी अपडेट दिनेछौँ। हामीले त्यो सब्जी मार्केटमा चाहिँ केही सामानहरू खरिद गरेको यताउता चाहिँ हामी देखाएनौँ, एकचोटि पक्का पारेपछि मात्रै देखाइदिएको मैले। पहिला पनि मैले देखाइसकेको थिएँ, कति एउटै ठाउँमा देखाउनु होइन, तपाईँहरूलाई पनि हेर्दा हेर्दै बिजोग लागेको हुनसक्छ। अब यस्तै छ मार्केटमा यस्तै हेर्नुहोस्, यस्तो यस्तो छ टक्क। यहाँ खाडीमा बस्नु गर्मी बढी हुन्छ, हेर्नु न गर्मी कतिको हुन्छ भन्ने कुरो त यहाँ पसिना देख्नुभयो होला नि, यतिकै हिँड्दा हिँड्दै हो। तर मलाई चाहिँ हिँडेको कारण चाहिँ कस्तो भने पसिना चाहिँ मलाई हल्का आउनै पर्छ। फेरि हल्का पसिना आयो भने टट्ट गरेर नुहाउँदाखेरि आनन्द शीतल मजा आउँछ, मजा आउँछ नुहाउँदाखेरि होइन।
मजा मात्र मजा आउँछ, मजा एकदम धेरै मजा आयो।
तिमीलाई कतिको मजा आइरहेछ नुहाउनु?
पुलिसको गाडी।
सधैँभरि यतै बस्ने, नेपाल जान नपाए हुन्थ्यो जस्तो लागेको छ होला है। बाबाको अगाडि हात हल्लाएको होला मेरो कानमा भन्नु त। स्योर सबभन्दा बढी भेटौँ भेटौँ चाहिँ कसलाई भइरहेछ? टोइलेटको लागि वेटिङमा हुनुहुन्छ होइन, भाइहरूलाई पिसाब पाए अरे। जस्तै हाम्रो नेपाल सरकारले पनि यस्तो ठाउँ ठाउँमा यहाँ चाहिँ हरेक डिस्टेन्समा होइन भाइ, लगभग एक एक किलोमिटर भनौँ, एक किलोमिटर होइन, 100-100 मिटरमै, 100-200 मिटरभित्रमै टोइलेटहरू बाथरुमहरू राखिदिएको हुन्छ।
केही छ
यस्तो पानी सानी यस्तो राखेको, कुलरहरू राखिदिएको हुन्छ। कमसेकम हाम्रो नेपाल सरकारले पनि यस्तो कुराहरू चाहिँ के कुरो चाहिँ सिकोस् क्या। हाम्रो यो भिडियोहरू चाहिँ अब हाम्रो केपी बाबाहरूमा पुऱ्याइदिनुहोस् है, कोही नेपालको छ भने पुऱ्याइन्छ। तिमी घर घर बसी केपी बाबालाई यो भिडियो यसरी देखाइदिनु है। कमसेकम यसरी यहाँ पिसाब फेर्न मात्रै पाउँदाखेरि पनि मान्छेहरूलाई कति सहयोग हुन्छ। एउटा अभर परिरहेको हुन्छ बाटामा हिँड्दाखेरि होइन। बालेनले जुन एउटा चाहिँ प्रस्ताव अगाडि बढाएको छ नि, जुन होटल होटलमा टोइलेट बनाउने, त्यो पनि एउटा यो यस्तो खाली जग्गाहरू टोइलेटहरू बनाउन अलिकति अप्ठ्यारो भएको हुनाले त्यो होटलतिर गऱ्यो, त्यो पनि राम्रै छ होइन। तर राम्रोसँगले चाहिँ भएको छैन नि त, त्यो त सरकारी जबरले गरे जस्तो त भएन, त्यो त व्यक्तिले दिएको भयो एउटा सहयोग जस्तो। त्यो भएको हुनाले राम्रोसँगले सुचारू हुन सकेको छैन। र यदि नेपाल सरकारले पनि यस्ता खालका कुराहरू चाहिँ सिक्न जरुरी छ। यस्तै खालको मसिना मसिना भिडियोहरूलेबाट भिडियो हाम्रो हेरेर पनि ज्ञानहरू आओस् भन्ने कुरो चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ।
हामी अनुरोध गर्न चाहन्छौँ।
हामी विदेशीहरू हिँडेका चाहिँ हामी यस्तै यस्तै कारणले गर्दा।